यही देशको सक्कली नागरिकता बोकेर किस्ता किस्तामा यो देश बेच्ने नेताभन्दा त्यो म्याद गएको नागरिकता बोकेर जुस हिँड्नुभएका हाम्रो रवि लामिछाने सयौं गुणा देशभक्त भनेर हामीले तपाईँको चाहिँ बुझ्न सकिन्छ। किनकि अहिले नयाँ उहाँले नागरिकता निकालिसक्नु भएको छ। त्यस कारणले गर्दा यो देशमा जुन चाहिँ पहिले बाहिर अमेरिका हुनुहुन्थ्यो, अमेरिका हुँदै गर्दाखेरि उहाँ यो देश बेच्नका लागि आएको होइन, उहाँ आमाको काखमा फर्केको छु उहाँले भनिसक्नु भएको छ। यो देश बनाउनुको लागि म आएको भन्नुभएको छ। अब यो देश टुक्राउनेहरू डाँडा पारी, अब रवि लामिछाने यो देशको प्रधानमन्त्री, म त्यो भन्न चाहन्छु। यो पछाडि जति पनि छन् यिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चाहे त्यो नेता होस्, चाहे तपाईँको त्यो मिडिया होस्, चाहे जुनसुकै तपाईँको गिरोहहरू जो छ, यसलाई हामीले बहिष्कार गर्नुपर्छ। यो रवि लामिछानेलाई जुन चाहिँ फसाउने षड्यन्त्र भएको छ, यो षड्यन्त्रकारी यो युवराज मात्र होइन, यो पछाडि छ है। मैले हिजो विगत तपाईँको लामो समयदेखि यो मिडियामा बोल्दै आएको छर्लङ्गदेखि देखिएन। हेर्नुहोस् त, हामी तपाईँको झुटो बोल्दैनौँ सर।
दर्शक नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही अन्याय अत्याचारका विरुद्ध पछिल्लो समय निकै चर्को आवाज उठाउने विजय घिमिरे। आज उहाँसँग विशेष राजनीतिक कुराकानी गर्नेछु। सर स्वागत छ।
धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै।
सामाजिक सञ्जाल निकै तातिएको छ।
एकदमै सर, तताउनै पर्यो नि।
केही दिन अगाडि राजनीतिक घटनाक्रमले एकदमै सामाजिक चर्को सञ्जाल चर्किरहेको थियो, तर केही दिनपछि सामाजिक सञ्जाल फेरि अर्कै घटनाले चर्किरहेको छ।
हो,
आज हामी त्यो घटनाको बारेमा हामी कुराकानी गर्ने चाहिँ छैन, राजनीतिक कुराकानी तपाईँसँग गर्दैछु।
एकदमै एकदमै सर, एकदमै। हजुर हजुर,
के छ, भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट बाहिरी भएको छ। तपाईँले पहिल्यैदेखि निकै रवि लामिछानेको समर्थन गर्दै आउनुभएको थियो।
एकदमै एकदमै सर, धेरै।
अस्ति उहाँको पार्टी कार्यालय पनि जानुभएको थियो। किन जानुभयो त्यहाँ?
हजुर, एकदमै यो एकदमै चासोको विषय हो।
तपाईँ भन्नुभएको थियो तपाईँले म रवि लामिछानेको कुनै कार्यकर्ता होइन, उहाँको पार्टीको मान्छे पनि होइन भन्नुभएको थियो।
हजुर हजुर, हो हो, एकदम एकदम।
तर तपाईँले हामीले पार्टी कार्यालयमा देख्यौँ त्यहाँ।
हजुर, त्यो होइन, पार्टी कार्यालयमा तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन।
हामी त भिडियो खिच्न गएको थियौँ, हाम्रो कामले गएको थिएँ, समाचार ल्याउन गएको थिएँ।
एउटा यो देशको होइन, एउटा यो देशको एउटा सामाजिक अभियन्ता भनेको मिडिया भनेको तपाईँको यो देशको शुभचिन्तक हो हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दाखेरि यो पक्कै पनि एउटा आशा हुन्छ। हिजोको दिनमा तपाईँको चाहिँ विभिन्न पार्टीको कार्यक्रममा तपाईँको चाहिँ गई जनता जान्छन् होइन, त्यो जाँदै गर्दाखेरि त्यो पार्टीकै कार्यकर्ता हुनुपर्छ भन्ने होइन, के भइरहेछ बुझ्नु त पाइयो नि त, म यो जनता हो नि त, हो कि भन्नुहोस् न। अहिलेको पछिल्लो समयमा जुन चाहिँ राजनीतिक क्षेत्रभित्र एउटा चाहिँ छोटो समयमा ठुलो चर्चा कमाउन सफलता भनेको त एउटा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त।
हजुर।
तपाईँ हामीले राम्रोसँग थाहा छ यो विषय होइन। त्यस कारणले गर्दाखेरि छोटो टाइममा चाहिँ एउटा गृह मन्त्रालयसम्म उहाँले सम्हाल्न सक्नु पाउनु भएको थियो, तर केही
तर छोटो समयमा गृहमन्त्री पाउनुभयो। रातारात 6 महिनामा उदाएका रवि लामिछानेको पार्टी केही दिन 32 दिन सरकारमा बस्यो।
हो एकदम हजुर हजुर
रवि लामिछानेले 32 दिनसम्म उप प्रधानमन्त्री तथा गृहमन्त्री सम्हाल्नुभयो, तर 32 दिनपछि बिदा हुनुभयो।
एकदमै हजुर
तर फेरि सरकारमा जाने भनेर उहाँ रोकिनु भएको थियो, केही कारणले मिलेन, सरकारबाट अहिले बाहिरिनु भएको छ।
एकदमै हो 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 हजुर।
कसरी बुझ्नुहुन्छ?
यो यस्तो छ, जुन चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको भिजन भनेको, उहाँहरूको उद्देश्य भनेको भ्रष्टाचार मुक्त एउटा समाज निर्माण गर्न। हेर्नुहोस् है, यो जति पनि भएको छ हाम्रो देशलाई त जुन खालको देश दुर्घटनामा गयो जाने अवस्थामा देखिएको थियो, पहिलेदेखि नै देखिरहेको छौँ हामीले होइन।
हजुर,
यसलाई रोकथाम गर्नको लागि, यसको अन्त्य गर्नको लागि हरेक कुरा तपाईँको हरेक कुराको परिवर्तन गर्नको निमित्त उहाँहरूले छानेर गृहमन्त्री उहाँहरूले पाउनुपर्छ भनेर उहाँहरू जानुभएको तपाईँहरूले राम्रोसँग थाहा छ। काम गर्न त्यहीँ मात्रै गएर सकिन्छ, नत्र अरू मन्त्रालय गएर हामीले त्यो केही पनि काम गर्न सक्दैनौँ भन्ने कुराहरू पनि राम्रोसँग उहाँलाई थाहा थियो र त्यो अध्ययन गरेर नै त्यहाँ जानुभएको होइन। त्यस कारणले गर्दाखेरि पछिल्लो समय जब नागरिकताको तपाईँको चाहिँ जुन खालको चाहिँ कुराहरू विषय कुराहरू आइसकेपछि उहाँ तत्काल नागरिकता बनाउनु भयो। फेरि पनि तपाईँको चाहिँ गृह मन्त्रालय नै पाउनुपर्छ, हाम्रो भागमा पर्या हो भनेर उहाँहरू जब जानुभयो होइन, गइसकेपछि त्यहाँ तपाईँको चाहिँ के भयो, गृह मन्त्रालय अब तपाईँको चाहिँ बल्ल, यहाँ सुन्नुहोस्, बल्ल बल्ल तपाईँको लात हानेर भित्तामा पुऱ्याएको मान्छेलाई होइन, त्यो षड्यन्त्र गर्ने त उहाँहरू हो।
नदिने निर्णय गर्यो प्रचण्डले।
फेरि पनि तपाईँको चाहिँ गृहमन्त्री माग्दैछ भने अब तपाईँको चाहिँ गृह मन्त्रालय फेरि पनि प्रचण्डले रविलाई दियो भने उहाँहरू आफ्नै तपाईँको चाहिँ आफै नै दुर्घटनामा हामी अब जान्छ, जाने सक्ने सम्भावना छ भनेर जब गृह मन्त्रालय दिनु उहाँहरूले गाह्रो मान्नुभयो, दिन्न नै भन्नुभयो।
भोलि रवि
हेर्नुहोस्, अब सुन्नुहोस्,
लामिछानेलाई गृहमन्त्री बनायो भने भोलि मलाई कारवाही गर्न सक्छ।
हो एकदम मैले भनिहालेँ तपाईँको, हामी आफैलाई नै भोलिको दिनमा कारवाही गर्नेछ। हामीलाई तपाईँ गृह मन्त्रालय भने के हो त? एउटा प्रधानमन्त्रीलाई समेत तपाईँको चाहिँ हातकडी लाउने ठाउँ हो नि त त्यो मन्त्रालय भनेको हो।
हजुर
त्यस कारणले गर्दाखेरि अब उहाँलाई के भयो, उहाँहरूले त हिजोको विगत लामो समय देशमा, यो देशमा तपाईँको शासन गरिरहनु भएको त तपाईँको चाहिँ उहाँहरू हो नि त, हो कि भन्नुहोस् त।
तर विजय सर,
अब यो कुरालाई तपाईँको चाहिँ रोकिदिन्छ भनेर अब यहाँ सुन्नुहोस्, यहाँ रोकिदिइसकेपछि के हुन्छ भने जब गृह मन्त्रालय अब नदिने, गृह मन्त्रालय नदिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, अरू मन्त्रालय हामीलाई चाहिँदैन, अब हामी पार्टीमा तपाईँको चाहिँ रहँदैनौँ, हाम्रो तपाईँको चाहिँ मन्त्रालय जति पनि हाम्रो मन्त्रीहरूलाई सबै फिर्ता बोलाउँछौँ भन्ने कार्यक्रम, जुन खालको कार्यक्रम त्यहाँनिर थियो त्यो दिनको होइन, त्यो भएर हामी त्यहाँ गयौँ, हामीले सबै कुराहरू बुझ्यौँ।
तपाईँलाई ठ्याक्कै रवि लामिछानेको पार्टीले गरेको निर्णय कस्तो लाग्यो तपाईँलाई?
एकदमै गुड, एकदम सम्मानयोग्य छ, सम्मानयोग्य छ। जुन खालको उहाँले मन्त्रालय नपाइसकेपछि, उहाँले भनेको रोजेको मन्त्रालय जब उहाँहरूले तपाईँको नपाइसकेपछि त्यो सरकारमा रहेर बस्नु कुनै पनि उचित छैन। त्यसका
अब ठ्याक्कै सरकार डामाडोल छ, यतिखेर मन्त्रालय खाली छन्, फेरि गृहमन्त्री रवि लामिछानेलाई बनायो भने रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुपर्छ कि जानु पर्दैन?
हो एकदम एकदम एकदमै। फेरि पनि तपाईँको चाहिँ उहाँहरूको जुन चारवटा मन्त्रालय उहाँहरूको हातमा जुन चाहिँ दिने भनेर सहमति भएको थियो होइन, उहाँहरूले त्यो मन्त्रालय पाउनुभयो भने, गृह मन्त्रालय पाउनुभयो भने फेरि उहाँहरू जाँदाखेरि एकदम सही छ।
हजुर,
किनकि एउटा हो जनताको माग्ने पुरै भयो, त्यो पुरा हुन्छ।
जनताको माग त छ नि।
अर्को कुरा के हो भने हो
अब रवि लामिछाने सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ, अन्याय अत्याचारका विरुद्धमा सरको आवाज संसद भवनबाट उठाउनुपर्छ।
हो हो एउटा कुरा त्यो हो। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने फेरि उहाँहरूले दिँदा दिँदै पनि जानु भएन भने फेरि यो गठबन्धन तपाईँको सरकार अर्कोसँग गठबन्धन गरेर बनाउनु पर्छ भने देश दुर्घटनामा जान्छ। हेर्नुहोस् है, सरकार त बनाउनु पर्यो होला नि त, रवि लामिछानेको पार्टी जब तपाईँको बाहिरिसकेपछि त त्यस पछाडिबाट खाली छ।
हजुर, मन्त्रालय खाली छन् अहिले।
अब तपाईँको चाहिँ अर्को पार्टीसँग गठबन्धन गर्नुपर्ने अवस्था होला, त्यहाँबाट फेरि के हुन्छ, त्यहाँ त लडाइँको सुरुवात हुन्छ, हो कि भन्नुहोस् न।
हजुर
त्यो हुँदाखेरि यति तपाईँको चाहिँ रवि लामिछानेको पार्टीलाई उहाँले जुन जुन पहिलेको मन्त्रालय दिनुभएको छ होइन, त्यो मन्त्रालय यति दिनुहुन्छ भने सरकारमा यति गएर फेरि पनि तपाईँ काम गर्ने वातावरण दिनुहुन्छ भने जाँदा ठिक छ।
हजुर,
तर यति तपाईँको त्यो गृह मन्त्रालय राष्ट्र स्वतन्त्रको पार्टीको तपाईँको भागमा पर्दैन भने त्यहाँ जानुभन्दाखेरि बाहिर सडकमा बसेर हरेक तपाईँको हर 77 जिल्लामा गएर नेपाली जनताको माझमा गएर काम गरेर र 5 वर्षको लागि गृहमन्त्री होइन यो देशको प्रधानमन्त्री बन्ने हिसाबले आउनु चाहिँ सबभन्दा उचित हुन्छ। र यति तपाईँको चाहिँ उहाँहरूले फेरि सरकारबाट बाहिरिने सरकारमा नरहने, तर बाहिर पनि जनताको माझमा जानु सक्नु भएन भने, काम गर्न सक्नु भएन भने उहाँहरू फेरि तपाईँको चाहिँ अर्को वर्ष जुन चाहिँ अहिले आएको सिट छ 20वटा, यो पनि तपाईँको चाहिँ नआउने सम्भावना एकदम देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थालाई हेर्ने हो भने यो जुन खालको राजनीतिमा तपाईँको चाहिँ एक खालको तरङ्ग आइरहेको छ, यो भनेको एउटा चाहिँ हाम्रो जनता नेताहरूको लागि त यसले केही असरै पार्दैन, घुमाइ फिराइ लास्टमा भागमा त उहाँहरूको आफ्नै पर्ने हो होइन, तर यसको असर चाहिँ जनतालाई पर्यो क्या, बुझ्नुभयो नि। अहिलेको अवस्थामा हेर्नुहोस् त, अरू देशको चुनाव भएर त भोलिपल्ट तपाईँको चाहिँ प्रधानमन्त्री बनेर पनि सबै मन्त्री मण्डल तपाईँ गठन गरेर पनि उहाँहरू तपाईँको चाहिँ काम गर्नेपट्टि फर्किसकेको हुन्छ क्या, एक हप्ताभित्र सबै काम सकिन्छ। तर अहिले हेर्ने हो भने यो राजनीतिक चलले गर्दाखेरि अहिले तपाईँको चाहिँ 3-4वटा मन्त्रालय खाली छ। अहिले सबै शक्ति तपाईँको चाहिँ त्यो मन्त्रालय प्रधानमन्त्रीले नै तपाईँको सम्हालेर बस्नु भएको छ। भनिसकेपछि यो के ले अर्क्यो, यो अर्कने कारण किन त? यो त जनतालाई शास्ति दिने खालको तपाईँको चाहिँ प्रवृत्ति देखियो नि त हामीले त, हो कि भन्नुहोस् न। 24 घन्टाभित्र तपाईँको चाहिँ त्यो मन्त्रालयमा तपाईँको चाहिँ मन्त्री नियुक्ति गर्नुपर्छ कि त्यसलाई खाली बनाउने हो सर?
अहिले त खाली छ, अब के गर्ने
खाली छ, सबै खाली छ। हेर्नुहोस् त, यस्तो कि त लोभै हो भने तपाईँको चाहिँ बरु मन्त्री सन्त्री सबै खारेज गर्ने, बुझ्नुभयो नि,
भनेपछि अब मन्त्री सन्त्री सबै खारेज गर्ने, एकजना प्रधानमन्त्री मात्रै बन्ने।
खारेज गर्ने, एउटा प्रधानमन्त्रीले मात्र देश चलाउने खालको प्रवृत्ति बनाउँ त, नत्र भने हामी योपट्टि जाउँ त, खाली राख्दाखेरि पनि हुने रहेछ त। हेर्नुहोस् त,
अहिले खाली छ, चलिरहेछ होइन।
चलिरहेको रहेछ त। भनिसकेपछि त्यो फोकटेको खर्च किन गर्ने त? यो प्रदेशदेखि सबै खारेज हुनु प्रदेश मन्त्रालय जति पनि छ नि, प्रदेशका कुराहरू छन् नि, यी सबै खारेज गर्ने, देश तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सबै शक्ति प्रचण्डको हातमा लिने, देश चलाउने। तर राज्यको ढिकुटी त तपाईँको चाहिँ रितिँदैन नि त, रितिन्छ। यो वाहा टु मच तपाईँको चाहिँ अर्बौँ खर्च हुन्छ, हुँदैन नि त। यति गर्नै पर्छ भने जनताले चाहेको, जनताले रोजेको तपाईँको चाहिँ ती युवाहरूलाई ठाउँ दिनुपर्छ, स्थान दिनुपर्छ। यी बुढाहरूले तपाईँहरूले मात्र अगटे राखेर हुँदैन।
आज युवाहरू निराश भइसकेको अवस्था छ। एउटा युवाले केही गर्छु, एउटा राजनीतिक क्षेत्रभित्र म केही गर्छु भनेर आउँदै गर्दाखेरि आज त्यो युवालाई तपाईँको चाहिँ पुरा के गरे, कसरी हुन्छ, के विभिन्न बाहना देखाएर, बाहना आक्षेप लगाएर उसलाई तपाईँको चाहिँ सडकमा पुर्याइदिएको अवस्था छ।
अनागरिक बनाइदियो,
हेर्नुहोस् है, भनिसकेपछि हामी युवाहरू अब तपाईँको चाहिँ कसरी आउने, त्यो त टिक्ने ठाउँै भएन।
अनागरिक बनाइदियो।
के यसको विरुद्धमा हामी युवाहरूले अब तपाईँको चाहिँ बन्दुक बोक्नुपर्ने हो, बारुद बोक्नुपर्ने हो, हामीले 17,000 मान्छे मार्नुपर्ने हो, यो देश बेच्नुपर्ने हो अब युवाहरूले? होइन होला नि त।
विजय सर, तपाईँ रवि लामिछानेको प्रेस मिटमा जानुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जानुभएको थियो।
एकदमै हो,
त्यो दिन जुन रवि लामिछानेले मिडियाप्रतिको आक्रोश व्यक्त गरेको थियो नि, त्यो कस्तो लाग्यो तपाईँलाई?
एकदमै सम्मान योग्य छ। किन भन्नुहुन्छ भने दुई चारजना मिडिया साथीहरूलाई असर पर्यो होला। सो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो देशमा के 12वटा मात्रै मिडिया छ?
उहाँले त नामै खुलाइदिनु भयो नि, 12 भाइ नामै किटान गरिदिनु भयो, 12 भाइ भनेर नामै किटान गरिदिनु।
या 12,000 होला, 12 लाख होला, गद्दार गर्ने त 12 जना रहेछ नि त हो।
12 भाइ चाहिँ को को रहेछ?
त्यस कारण गर्दाखेरि कति साथीहरूलाई मिडियालाई मुख्यालय भन्दाखेरि मिडिया त एकता नै हुन्छ सबैजना होइन। त्यस कारण गर्दाखेरि ओहो यस्तो भन्यो भनेर आज गएर तपाईँलाई पनि कता कता लाग्यो होला, अप्ठ्यारो गाह्रो त्यो नराम्रो फिल भयो होला है, होइन एउटा भनाइ।
छैन, हामीलाई त्यस्तो अप्ठ्यारो लागेको छैन।
त्यस कारण गर्दाखेरि आजसम्म इतिहासलाई हेर्नुहुन्छ भने यो विषयलाई कुनै तपाईँको चाहिँ मन्त्री, कुनै सांसद, कुनै तपाईँको चाहिँ देशका प्रधानमन्त्रीले तपाईँको चाहिँ यो मिडियाले यो गद्दार गर्यो, यो काम गर्यो भनेर आजसम्म कसैले बोल्न सकेका थियो? त्यो सबै कालो कत्रुहरू तपाईँको चाहिँ भित्र लुकाएर राखेको थिए, कसैले बोल्ने हिम्मत गरेको थिएन। हेर्नु सर, त्यस कारण गर्दाखेरि आज रवि लामिछानेले जुन मिडियाकर्मीहरू साथीहरूमाथि उहाँले जुन खालको शब्द बोल्नुभएको छ त्यो कुरा सबै बाहिर आइसकेको छ। हामीले धेरै व्याख्या यसो विश्लेषण गर्नुपर्ने अवस्था पक्कै पनि छैन होला, कसले के के गरेर रहेछ भन्ने कुराहरू होइन। उहाँले त्यो हिम्मत गर्नुभयो, उहाँलाई सम्मान गर्नुपर्छ। यो के हो, मलाई फलानाले यो भनेर भने भनेर हामी दुश्मनी गर्ने होइन। हामीले गरेका कमी कमजोरहरूलाई हामीले सुधारेर अगाडि लानेपट्टि हामी जानुपर्छ नि त। उहाँले शिक्षा दिएको, तपाईँलाई जसले पनि राम्रो भन्यो भने तपाईँले जहिले पनि गद्दार काम गरिरहनु भएको हुन्छ नि। तपाईँ आफूलाई थाहा हुँदैन, म आफूलाई थाहा हुँदैन, मैले नराम्रो गरिदिएछु भने पनि कसै तिमीले राम्रै गर्यो भने भन्छ भने, तर म त गलत बाटोमा हुन्छु नि त हो। त्यस कारण गर्दाखेरि आज त्यो बाटो उहाँले सुध्रिने बाटो उहाँले देखाइदिएको हो। हामी पनि कमी कमजोर हाम्रो पनि रहेछ है भनेर मिडियामाथि तपाईँको चाहिँ मिडियाले पनि सोच्नुपर्छ। यसमा हामीलाई यसरी गरिदियो यसो गरेर विज्ञप्ति निकाल्ने, यो फलाना यो गर्ने यो होइन। हामीले तपाईँको चाहिँ हिजोका दिनमा जुन चाहिँ मिडियाहरूले गर्नुभएको तपाईँको जुन खालको ठुला मिडिया 12 भाइ भन्ने खालको जुन चाहिँ आएको छ अहिले, उहाँहरूलाई तपाईँको चाहिँ खुट्टा रवि लामिछानेको जुन गृह मन्त्रालयबाट यो पार्टी खारेजदेखि लिएर यावत कुराहरू सबै गर्ने षड्यन्त्र त उहाँहरूको पनि ठुलो भूमिका रहेछ नि त। आज हामीले युवराज तपाईँको चाहिँ जुन चाहिँ पौडेललाई देखेको छौँ, जुन चाहिँ तपाईँको चाहिँ बाहिर एउटा चाहिँ खम्बा भएर निस्किनु भयो, तर यो पछाडि भनेको त यो सबै चाल चाल्ने त तपाईँको चाहिँ को रहेछ भन्दाखेरि त यिनीहरू 12 भाइ रहेछ नि त। यसको षड्यन्त्रकारी हिजो मैले आज मात्रै होइन, यिनीहरूलाई तपाईँको जसले यो पछाडि जति पनि छन् यिनीहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चाहे त्यो नेता होस्, चाहे तपाईँको त्यो मिडिया होस्, चाहे जुनसुकै तपाईँको गिरोहहरू जो छ यसलाई हामीले बहिष्कार गर्नुपर्छ। यो रवि लामिछानेलाई जुन चाहिँ फसाउने षड्यन्त्र भएको छ, यो षड्यन्त्रकारी यो युवराज मात्र होइन, यो पछाडि छ है। मैले हिजो विगत तपाईँको लामो समयदेखि यो मिडियामा बोल्दै आएको छर्लङ्गदेखि देखिएन। हेर्नुहोस् त, हामी तपाईँको झुटो बोल्दैनौँ सर, जे हामीले तपाईँको देखेका छौँ त्यो कुराहरू हामी बोलेको छौँ होइन। त्यस कारणले गर्दाखेरि यी गिरोहहरूलाई जति छ तपाईँको मिडियाबाट, यस मिडियाबाट म भन्न चाहन्छु होइन, जसले तपाईँको चाहिँ गद्दारी कामहरू गर्नुभएको छ समाजमा होइन, उहाँलाई सबै नेपाली जनताले बहिष्कार गर्नुपर्छ म भन्न चाहन्छु। चाहे मिडिया होस्, चाहे त्यो ठुलो तपाईँको टेलिभिजन होस्, चाहे तपाईँको चाहिँ नेता नै होस्।
भनेपछि रवि लामिछानेले दलाली मिडियाको पर्दाफास गरिदियो होइन त्यो दिन।
एकदमै यो आवश्यक त थियो सर।
भनेपछि यो देश नेताले बिगारिया रहेछ कि दलाली मिडियाले बिगारिरहेछ, कसले बिगारिया रहेछ?
देश सबै मिडियाले बिगारेको छ सर।
नेताको कुनै दोष छैन, सब देश बिगार्ने मिडियाको मात्रै दोष छ,
यहाँ हेर्नुहोस्, एउटा यहाँ सुन्नुहोस्, देश बिगार्नु दिने मिडिया होइन। मैले तपाईँले कसरी भन्नु होला, मिडियाले तपाईँको एउटा नेताले गद्दारी गरिरहेको छ भने उसलाई बचाउनुपट्टि लागेको छ, उसको मिडियामा किन लेख्नु सकेन?
उसको बचाउ गरिरहेछ भन्नु खोज्यो।
त्यो फ्रन्ट पेजमा यत्रो फोटो राखेर त्यो फलानाले चाहिँ ल यति यो ठाउँमा आएको बजेटबाट चाहिँ 1 करोडको आएको थियो, तपाईँको चाहिँ 20 लाखको बाटो बनाइदिएर 80 लाख गोजीमा हाल्यो भनेर किन लेख्नु सकेन?
बुझ्नुभयो नि? आज खोलाहरू तपाईँको सबै यहाँको खोला नाला सबै तपाईँको चाहिँ आज गएर यहाँको गिटी बालुवाहरू तपाईँको चाहिँ अर्बौँ अर्बौँ लगेर यी दलालहरूले बाहिर बेचिरहेको छन् होइन। फलानाले यति अर्बमा फलाना खोलामा तपाईँको चाहिँ यति कटन गरेर यसरी बेचिरहेको छ भनेर यिनीहरूले कहिले पनि तपाईँको चाहिँ लेख्नु सके? आज गएर त्यो कोसरको कुरा आयो, हेर्नुहोस् यहाँ नियम विपरीत तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ चलाएको रहेछन्। यसको विषयमा हेर्नुहोस्, यो फलानाको मानदण्ड विपरीत चलाएको छ, यसलाई बन्द गर सरकार भनेर यिनीहरूले कहिले प्रश्न गर्न सके? सकेन नि त। सबै नेता बचाऊ पत्रकार। हामी जनताले के देख्छौँ? हामी जनताले बोलेको सुन्छ, कमसेकम यहाँ सुन्नुहोस्, देशको चौथो अङ्गले मिडियाले बोलेको त सुन्छ होला नि त।
भनेपछि विजय सर, भनेपछि भ्रष्टाचारी नेताहरूलाई मिडियाले बचाइरहेछ होइन, मिडिया मालिकले बचाइरहेछ, संरक्षण गरिरहेछ।
बचाउने एकदम अहिलेसम्म इतिहासले हेर्दाखेरि तपाईँको इतिहासलाई हेर्ने हो भने आज मात्रै होइन, हामीले आजको मिडियाकर्मी साथीहरूलाई मात्र हामीले गाली नगरौँ होइन। यो लामो समय आजसम्म आउनुभयो नि जति मिडियाकर्मी साथीहरू, त्योभन्दा माथिल्लो जति पनि हुनुहुन्छ नि उहाँहरू सबैले नै तपाईँको चाहिँ यसरी नै तपाईँको चाहिँ अपराधीलाई बचाउने कामहरू गरिरहेको अवस्था पक्कै पनि रहेछ। जुन चाहिँ तपाईँको सानो एउटा सर्वसाधारण काम गर्ने छ, त्यसले तपाईँको चाहिँ अपराध गरेकै बाहिर। उदाहरण है, हो कि होइन? ल मेरै उदाहरण गरौँ, मैले एउटा सानो तपाईँको चाहिँ सानो घटना घटाएँ क्या, मेरो हतार हतार के गर्छ, फ्रन्ट पेजमा तपाईँको चाहिँ लेख्नु कोसिस गर्छ क्या, लास्टमा के गर्छ है, कति पैसा दिन्छस् तेरो मिडियामा आउँदैछ भनेर अर्को गिरो लगाएको हुन्छ। हेर्नुहोस् अब है, लास्टमा त्यहाँ त के हुन्छ, पैसामा बार्गेनिङ हुँदो रहेछ नि त। जब मैले यहाँ सुन्नुहोस्, मैले भनेको चाहिँ के हो भने पैसा दिनु सक्यो भने त्यो ठुलै अपराध पनि तपाईँको चाहिँ बचाउन सकियो, तर यति पैसा नदिनु, पैसा छैन भने त्यो सानो सानो घटनामा पनि तपाईँको त्यो पीडितलाई तपाईँको चाहिँ तिनीहरू सडाउनको निमित्त यिनीहरू लाग्ने रहेछन् भन्ने कुरा त छर्लङ्ग हिजोको यो जुन चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले गरेको पत्रकार सम्मेलनले देखाइदिएन र सर?
भनेपछि उहाँले त ऋषि धमलाको नामै तोकेर 5 करोड काण्ड मसँग भिडियो सुरक्षित छ, दीपक बोरा को कोसँग नामै लगाएको थियो।
हो, एकदमै छ भनेर भन्नुभएको छ, एकदम एकदमै हो हजुर।
के हो यो वास्तविकता?
होइन यो
उता फेरि ऋषि धमलाले प्रतिपक्षमा उहाँको अभिव्यक्ति हेरेर उहाँले प्रत्युत्तर दिनुभएको छ, प्रमाण ल्याउनुहोस्, प्रमाण साबित भयो भने म पत्रकारिता छोडिदिन्छु भन्ने अभिव्यक्ति दिएको थियो।
एकदमै होइन। यस्तो छ, हिजोको दिनमा जति पनि रवि लामिछानेले उठाएको मुद्दाहरू छन् यो कुनै पनि तपाईँको चाहिँ गलत थिएनन्।
हजुर, त्यो 5 करोड
हेर्नुहोस् है, त्यो मैले भन्नु खोजेको के हो भने रवि लामिछानेले उठाएको यो कुरा साँचो हो, यो हुनसक्छ। हेर्नुहोस् है, अब अहिले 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 एकअर्कामा तपाईँ हामीले धन्दा देखेका छौँ, भोलिको दिनमा यो कुराहरू एकअर्कामा दिएर पनि मिल्यो भने त सकियो, हो कि भन्नुहोस् न है।
भनेपछि सुरक्षित हुन सक्छ जनताहरूलाई भन्यो त त्यसको त प्रुफ प्रमाण देखाउने दिन आउला,
हो, यो बाहिर यति यति तपाईँको हेर्नुहोस्, यो
सार्वजनिक भयो भने चाहिँ हो रहेछ भन्ने मानन्ना दर्शकहरूले जनताहरूले होइन।
हो
त्यो भिडियो यदि बाहिर नआयो भने यो कसरी पत्याउने जनताहरूले?
यस्तो हुन्छ, यो 100% आउँछ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो समय लाग्छ, कुनै पनि कुरा हेर्नुहोस् तत्कालै निकाल्न सकिँदैन है।
समय लाग्छ भन्नु खोज्या।
अहिले भने अहिले, भरे भने भरे हुन नसक्ला होइन, तर बाहिर आउन सक्छ। कसरी आउँछ भन्नुहुन्छ भने यहाँ तपाईँ हामीले हेरेका छौँ नि, एउटा व्यक्तिले एउटा कार्यक्रम चलाएर, मैले ऋषिजीलाई मात्रै भनेको होइन, सबैलाई भन्छु होइन,
ऋषि धमलाजी त मेहनती हुनुहुन्छ, बिहान 4 बजीदेखि राति 10, 11, 12 बजीसम्म काम गर्नुहुन्छ,
होइन यहाँ सुन्नुहोस् न, गर्नुहुन्छ। अब यहाँ सुन्नुहोस् है, रातैभरि 24 घन्टा काम गरे पनि उहाँको सेलरी कति हो है, उहाँले कति लगानी गर्नुभएको छ
मिडिया मालिक हो उहाँ त।
है, मिडिया मालिक होला, त्यो मिडिया कसरी चलाउनु भएको छ, त्यो सङ्घर्ष पनि होला, विभिन्न होला त्यहाँ, तर त्यो अर्बौँ खर्बौँको सम्पत्ति यी मिडियाहरूको कहाँबाट आयो?
उहाँको सङ्घर्ष हेर्नु भएको छ।
अब हेर्नुहोस् है, त्यो छानबिन गर्नु पर्यो नि त। जब छानबिन गरिसकेपछि दुधको दुध पानीको पानी छुट्टिन्छ त यार। उसको सेलरी कति हो, लगानी त्यो कहाँबाट कति लिएर गऱ्यो, उसको 10 वर्ष काम गर्दाखेरि महिनाको तपाईँको चाहिँ ल 2 लाखले कमाउँदाखेरि तपाईँको चाहिँ कति हुन्छ ल हिसाब गर्नुहोस् तपाईँले, क्लियर त्यहीँतिर निक्लिन्छ। भनिसकेपछि अहिलेको अवस्थामा उसको फ्यामिली पाल्नै पर्यो होला होइन, गाडी घोडा चढ्नै पर्यो होला। अब तपाईँको चाहिँ यो अर्बौँ अर्बौँको तपाईँको चाहिँ मिडिया टेलिभिजन पत्र पत्रिका निकाल्नु खर्च कहाँबाट आयो त भनेर तपाईँको चाहिँ यो कुराहरूलाई खोजेर जाने हो भने दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यहाँबाट 1 रुपियाँ मात्र बढी लिएको छ भने त्यो 5 करोड पैसाबाट पक्कै पनि लिएको रहेछ भनेर प्रमाण त त्यहीँतिर हुन्छ नि, हो कि भन्नुहोस् न। त्यो पैसा सुरक्षित त छैन होला, काहीँ न काहीँ त लगानी त होला, कोही कसैको नामबाट लगानी होला, हो कि भन्नुहोस् न। त्यो सर्लङ्ग देखिन्छ, तर यो गर्ने कसले त? अब मुटु त कसलाई पनि छैन। भोलि गएर तपाईँको चाहिँ या ठुलो मिडियाले तपाईँको सिद्धाइदिन्छ, सबै तपाईँको चाहिँ पुलिस प्रशासनदेखि लिएर सबै उहाँहरूको हातमा रहेछ है, नेतादेखि लिएर तपाईँको चाहिँ सबै हातमा रहेछ। भोलि म यहाँ बोल्दैछु, भोलि गएर मलाई नै तपाईँको चाहिँ गोली हान्ने बेर छैन। हेर्नुहोस्, अब यो हिम्मत लिएर हतियारमा मुद्दा जाने, यसको खोज गर्ने चाहिँ को हो?
न तपाईँले सक्नुहुन्छ, न त मैले सक्छु, न त त्यो तपाईँको चाहिँ कानुनी रूपमा त हतियार त छ, न हतियारले नै सक्छ। हतियारको नाम मात्रै हतियार हो। हेर्नुहोस्, हतियारमा भित्र जति भ्रष्टाचार तपाईँको चाहिँ कुन ठाउँमा हुन्छ होला सर, तपाईँ आफै विचार गर्नुहोस् न, हो कि भन्नु? त्यहाँभन्दा ठुलो पैसा कहाँ होला?
हस् सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।